पाँडे सोल्टीको नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो कुरा कार्यक्रम र मेरो कुरा कार्यक्रममा मलाई बोलाएर जुन आफ्नो मनमा लागेका आफ्नो सङ्घर्षका कुराहरू, आफ्नो व्यक्तिगत कुराहरू राख्ने मौका दिनुभएकोमा मेरो कुरा युनिटलाई, विशेष गरी स्वस्तिकाजीलाई धेरै धेरै धन्यवाद। आजभोलि अब सिरियल केही समयको लागि रोकिएको छ र त्यही सिरियलकै पनि अब ल्याउने तयारी गर्दै र अर्को कुरा अब अघि भन्नुभयो फिल्मकै पनि तयारी गर्दै हो। अनि त्यसपछि विभिन्न विज्ञापनहरू अनि त्यस्तै समाजसेवाका कामहरूमा आफ्नै घर परिवारहरूमा यस्तै यस्तैमा व्यस्त हो। मेरो जन्म चाहिँ नुवाकोट जिल्ला ओखरपौवा गाविस वडा नम्बर 4 मा भएको हो र म मेरो बाल्यकाल त्यहीँ नै बितेको हो र पछि मैले त्यहाँ चाहिँ 5 कक्षासम्म त्यही स्कुलमा पढेँ। त्यसपछि मैले काठमाडौँको नागार्जुन माध्यमिक विद्यालयमा 6 देखि एसएलसीसम्मको अध्ययन गरेँ र त्यसपछि अरू कलेज लाइफ यही काठमाडौँतिरै बित्यो। बाल्यकालको अवस्था चाहिँ प्रायःजसो अरू सामान्य मान्छेको जसरी बित्थ्यो त्यसै गरी बित्यो मेरो पनि। अभिनय यात्रा चाहिँ वास्तवमा अब सानैदेखि बच्चादेखि नै अभिनय गर्ने रहर, त्यो पनि हास्य व्यङ्ग्य क्षेत्रमा आउने रहर थियो र गाउँमा विभिन्न किसिमका दसैँ लगायतका विभिन्न कार्यक्रमहरू हुँदाखेरि गाउँमा विभिन्न तरिकाले हामीले नाटकहरू प्रस्तुत गर्थ्यौँ र स्कुलको हरेक फ्राइडे पनि हामीले प्रोग्रामहरू गर्ने गर्थ्यौँ र ती प्रोग्रामहरू गर्ने सिलसिलामा मैले पहिलोचोटि 6 क्लासमा पढ्दाखेरि आदरणीय दाई सन्तोष पन्त दाईको हिजो आजको कुरा भन्ने टेलिश्रृङ्खलामा सानोतिनो भूमिका गर्ने मौका पाएँ। त्यसपछि अब टिभीमा देखिन थालेपछि झन् आफूलाई उत्प्रेरणा जागेर आयो। त्यसपछि झन् झन् बढी अभिनयतिर उन्मुक्त भइयो। बाल्यकालको स्वभाव त म अब एकदमै चञ्चलै टाइप्सकै थिएँ। बढी स्विमिङ गर्न रुचाउने, गाउँबाट स्कुल पढ्न आउने ठाउँको बिचमा खोला थियो। खोलामा जहिल्यै पानी परे पनि घाम लागे पनि एनी टाइम बाढी आएको खोलामा पनि पौडी खेल्न पर्ने अनि सबै साथीहरूसँग मिलनसार स्वभाव थियो। अध्ययनमा धेरै नै रुचि थियो। अध्ययन सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै रुचि राख्थेँ र अब बाल्यकालमा चकचक गर्ने स्वभाव चाहिँ अलि बढी थियो मेरो। मैले अभिनय गरेको अब पहिलो टेलिसिरियलै भन्नुपर्छ, हिजो आजको कुरा हो। त्यसमा मैले 3-4 भागसम्म सानो सानो क्यारेक्टर गरेँ। त्यसपछि अरू थुप्रैवटा सिरियलहरूमा मैले काम गरेको छु। अब पाँडे भन्ने क्यारेक्टर जुन हामीले सिस्नु पानी टेलिश्रृङ्खलामा निकालिएको क्यारेक्टर हो यो, र यो क्यारेक्टर गर्ने सवालमा चाहिँ अब सिस्नु पानी सिरियललाई नयाँ ढङ्गले लाने भन्ने तरिका एउटा जुन सरसल्लाह भयो कुमारजीको र मेरो, त्यसपछिको पिरियडमा सबै क्यारेक्टरहरू बनाइयो पहिला। त्यसपछि एउटा क्यारेक्टर जुन पाँडेको क्यारेक्टर चाहिँ तपाईँले यो खालको क्यारेक्टर गर्नुपर्छ भनेर कुमार कटेलले बनाइदिनु भएको क्यारेक्टर हो। मेरो औपचारिक शिक्षा चाहिँ मैले काठमाडौँको रत्नराज्य लक्ष्मीदेवी क्याम्पसमा इन्टर पास गरेँ। त्यसपछि त्यहीँ ब्याचलर जोइन गरेँ। त्यसपछि ब्याचलरको थर्ड इयर पढ्दासम्म कन्टिन्यू कलेज गइयो। त्यसपछि अब यतातिरको क्षेत्रतिर लागेपछि लगभग लगभग पढाइ नै स्टप भयो। मैले ब्याचलर क्लियर गर्न सकेको छैन। अब यो हामी दुईजनाको काम गर्ने केमिस्ट्री, काम गर्ने शैली अनि काम गर्ने तरिका लगभग लगभग मिल्छ। काम गर्ने तरिका मिल्ने सवालमा स्टेजमा पनि जाने तरिकाहरू पनि मिल्छ। एउटा बुढो क्यारेक्टर र एउटा यङ क्यारेक्टरको फ्युजनको क्यारेक्टर हामी जान्छौँ। अब प्रभावित भन्दा पनि हामीले काम गर्ने तरिका चाहिँ अलिकति न्यू टेस्ट दिउँ दर्शक श्रोतालाई भन्ने हिसाबले चाहिँ यो एउटा कन्सेप्ट क्रिएट भएको कुरा हो। अब प्रभावित भन्नुपर्दा त हामी अरूको देखेर देखासिकी गरेर प्रभावित भएको जोडी चाहिँ होइन। हामी पर्दाभित्र पनि पर्दा बाहिर पनि एउटा असल साथीको जोडी हो, पर्दाभित्र पनि एउटा हास्य कलाकारको जोडी हो। बाहिरभित्र अब हाम्रो सबैतिर मन मिल्छ भनेपछि अभियसली बाहिर पनि भित्र पनि हामी जोडी नै हो। फटाइ भन्ने कुरो आफूले जानेर गरिँदैन।
र फटाइ गर्दाखेरि कसैलाई फाइदा हुन्छ भने म त्यो फटाइ गर्न रेडी छु। र अब रिल लाइफमा र रियल लाइफमा धेरै नै अन्तर छ। रिल लाइफमा अरूलाई मनोरञ्जन दिने हिसाबले फटाइ गरिन्छ होला, दुनियाँ थरीका एउटा प्लटभित्र रहेर काम गरिन्छ होला, तर जुन एउटा रियल लाइफमा चाहिँ त्यो हिसाबको काम गरियो भने त सकिगयो नि, सिधाइहाल्छ नि मान्छे। अब यस्तो जुन पाँडेको चरित्रबाट मैले जुन मनोरञ्जन दिइराखेको छु, यो चरित्र गर्नलाई एकदमै गाह्रो छ होइन। पहिलो कुरा जति अब मलाई देखेर टिभीमा बच्चा, युवा, वृद्ध सर्कलका जति पनि मेरा फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब साँच्चै नै बुढो मान्छे नै हो भन्ने कल्पना पनि छ कतिपयको। र कतिपयले चाहिँ तपाईँलाई गाह्रो हुँदैन यस्तो गर्न भन्छन् जब मलाई भेटिसकेपछि। वास्तवमा यो क्यारेक्टरको जुन यो अडियो निकाल्नलाई, पहिलो कुरो यो आवाज निकाल्नलाई धेरै नै गाह्रो छ। पेट र घाँटीको दुइटाको फ्युजन बनाएर बाहिर फ्याँक्नुपर्छ अडियो। अनि अर्को कुरा भनेको अभिनय गर्दाखेरि मैले 12-15 वटा कुराहरूलाई ध्यान दिएर क्यामेराको अगाडि क्यामेरा फेस गर्नुपर्ने छ। अब धेरै बुढो भएको कारणले गर्दा अब नेचुरल्ली बुढो नै देखियोस् भन्ने हिसाबले कुप्रिन पर्ने अवस्था छ। कुप्रिँदाखेरि पछाडिको भागै मेरो कुप्रिसक्यो होइन। अनि अर्को कुरा भनेको बोल्ने शैलीमा पनि आफ्नो हाउभाउ एक्सप्रेसनमा पनि बुढो मान्छेको जस्तै गर्नुपर्ने हुन्छ। त्यो भएर पनि बाहिरतिर कहिलेकाहीँ घुम्दा डुल्दाखेरि पनि त्यही सिरियलकै पाँडेको एक्सप्रेसनहरू, सिरियलकै पाँडेको व्यवहारहरू देखिन थाल्छ। त्यो भएर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ। तर यो क्यारेक्टरबाट जति पनि दर्शक श्रोता दर्शकहरूलाई हँसाइएको छ, हँसाउनलाई मैले गर्ने जुन क्यारेक्टर एकदमै गाह्रो हुन्छ मलाई। र पनि दर्शकहरूले माया गरिदिनु भएको कारणले गर्दा उहाँहरूलाई उहाँहरूको माया नै सर्वोपरि हो। उहाँहरूको मायाले गर्दा पाँडे भनिएर चर्चित भएको छु। त्यो भएर पनि उहाँहरूको लागि यो दुःख यो गाह्रो केही पनि होइन जस्तो पनि लाग्छ मलाई। मेरो पारिवारिक ब्याकग्राउन्ड भन्नुपर्दा म एउटा किसानको छोरो हो। मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, एकदम वृद्ध हुनुहुन्छ, अनि दाईहरू दुईजना हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी छ, अनि त्यसपछि मेरो श्रीमती, मेरो छोरी छ एउटा अहिले 3 वर्षको। यही नै हो मेरो पारिवारिक ब्याकग्राउन्ड। बुवा मम्मीहरू चाहिँ उहीँ गाउँमै बस्नुहुन्छ। म चाहिँ अब आफ्नो समय व्यस्तताको कारणले गर्दा काठमाडौँमा बस्छु। बेला बेलामा घरमा जाने, बुवा आमासँग भेट्ने कार्यक्रम भइरहन्छ मेरो। त्यति साह्रो टाइम त हुँदैन, र पनि काठमाडौँमा भएको बेलामा एभ्री डे म घरमै हुन्छु, घर बाहिर हुन्न र आउट अफ कामहरूमा गए पनि बेलुका टाइममै घर पुग्छु। त्यसपछि भनेको अब कतै पनि केही काम भएन भने साथीहरूको सानोतिनो मिटिङहरूलाई एटेन्ड गरेर त्यसपछि घरमै जान्छु, बस्छु, छोरीसँग खेल्छु, यही नै छ। म यो क्षेत्रमा अलरेडी हुँदाहुँदै मैले यो क्षेत्रसँग बुझ्ने मान्छेलाई बिहा गरेको छु। र अर्को कुरा जस्तै मैले बिहा गरेको मान्छेलाई मैले के पनि भनेको छु भने मैले गर्ने कलाकारिता हो मेरो पेसा भनेको, र तिमीले चाहिँ मेरो पेसालाई चाहिँ कहिल्यै पनि शङ्काको दृष्टिले हेर्नु भएन, अवरोध सिर्जना गर्नु भएन भनेर मैले अन्डरस्ट्यान्डिङ गरेर मेरो श्रीमतीलाई पहिल्यै भनेको थिएँ र त्यो भएर पनि मलाई धेरै सरलता महसुस भएको छ। अनि अर्को कुरा भनेको चाहिँ अब आफूले सही मार्गमा हिँड्ने हो भने कुनै पनि मिडियाकर्मीका श्रीमतीहरूले सायदै त्यो मिडियामा लाग्ने मान्छेलाई औँलो ठड्याउँदैन जस्तो पनि लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने राति 1 बजे 2 बजे फ्यानहरूको फोन आउँछ, विशेष गरी लेडिज फोनहरूको पनि फोन आउँछ। अनि फोन आइसकेपछि चाहिँ शङ्काको दृष्टिले हेर्छिन्, तर कन्भिन्स गराएपछि बुझ्छ। अब फ्यानहरूले कहीँ देश विदेशमा, नेपालमा राति भए पनि बाहिरतिर अब उज्यालै भएको ठाउँबाट फोनहरू आउँछ। फोनहरू आउँदाखेरि के हो कस्तो हो भनेर सोध्छिन्, मैले क्लियरली कुरा गर्छु, त्यसपछि कुनै खासै त्यस्तो प्रब्लम हुँदैन। तर कहिलेकाहीँ चाहिँ अब के हुन्छ अलिअलि भन्ने त भइ नै हाल्छ। म यो क्षेत्रमा चाहिँ न मेरो कोही गुरु छ, न मलाई यसरी जा भनेर सिकाउने मान्छे कोही छ। मेरो एक्लो प्रयासले मैले यो सबै टिमको सिर्जना गरेको हुँ होइन। यो जब मैले सिस्नो पानी भन्ने टेलिसिरियल गर्थेँ नेपाल टेलिभिजनमा, म एक्लैले, मेरो साथीहरू थिए एक दुईजना, नत्र एक्लैले टेलिभिजनको पैसा पनि आफैले तिर्ने, सबै काम आफैले गरेर मैले सिरियल बनाउँथेँ। त्यसपछिको पिरियडमा मलाई धेरै नै गाह्रो अवस्थाहरू सिर्जना भए, धेरै साथीहरूको सहयोग पनि पाएँ, धेरै ठाउँबाट मोनोटोनस गराउने खालका कामहरू पनि भए, धेरै ठाउँबाट धम्कीपूर्ण कुराहरू पनि आए, तर पनि म पछाडि नहटिकन प्रयास गर्दै गरेर यो सबै टिमलाई जोडेर चाहिँ मैले अब यो एउटा सिङ्गो भद्रगोल टिमको सिर्जना भएको होस्। सुख भन्ने कुरो मेरो जिन्दगीमा भर्खरै भित्रिँदैछ।
दुःख अझै पनि पाइराखेको छु मैले, होइन? र पनि मेरो सङ्घर्ष, मेरो गर्ने तरिका, मैले गर्ने यो अभिनय क्षेत्र, मैले आफूले दिन सक्ने चिज चाहिँ मनोरञ्जनको फिल्डबाट दर्शकलाई दिने चिज चाहिँ मैले अझै झन् कसरी म राम्रो गर्न सक्छु भन्नेतिर छु। अहिले मैले सुख खोज्न थालेँ भने मैले दिने चिज नराम्रो हुनसक्छ। त्यही भएर म जति दुःख गर्छु यो फिल्डमा रहन्जेल म दुःखैमा हुन्छु। र दुःख सुख भन्ने कुरो पाटो हो, कहिले आउँछ कहिले जान्छ भनेर मैले चाहिँ त्यसरी लिने गरेको छु यसलाई। आदरणीय दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ, उहाँहरूको माया ममताले उहाँहरूले मलाई ओहो तपाईँले गर्नुभएको अभिनय राम्रो छ, मेरो अभिनय मन पराइदिनु भएको छ, उहाँहरूको माया उहाँहरूको प्रेरणाले गर्दाखेरि म अहिले नेपाली अभिनय क्षेत्रमा हास्य विधामा एउटा इस्टाब्लिस हुन खोजिराखेको छु, सङ्घर्ष गरिराखेको एउटा सानो कलाकार हो। र यी चिजहरूलाई अझै पनि माया गरिदिनुहोस्। मबाट कुनै गल्ती कमी कमजोरी, मेरो अभिनय फितलो हुँदै गयो, मेरो अभिनयमा सुधार गर्न सकिने कुराहरू छन् भने मलाई पर्सनल्ली रूपमा फोन गरेर, पर्सनल्ली मलाई फेसबुकमा म्यासेज गरेर, पर्सनल्ली यही भिडियोको उसमा कमेन्ट गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। र अझै म त्यसलाई सुधार्दै लान्छु र यो क्षेत्रमा एउटा तपाईँहरू दर्शकलाई चाहिँ सही एउटा मनोरञ्जनको सही हिसाबको एउटा कमेडी, सही हिसाबको एउटा अभिनय चाहिँ तपाईँहरूमाझ पस्किन पाउन सक्छु। र त्यही भएर तपाईँहरूले दर्शक श्रोताहरूले चाहिँ मलाई सल्लाह सुझाव चाहिँ दिनुहोला भन्न चाहन्छु।
र मेरो कुरा कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई यो कार्यक्रम हेरेर सब्सक्राइब गरिदिनु होला भन्दै यो कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याइदिनु हुने रामसार मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।